17 साल पुस 1 गते तत्कालीन श्री 5 महेन्द्रले एउटा तानाशाही कदम चाल्नुभयो। आफैले दिएको संविधानलाई जलाउनुभयो। नेपाल सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, शक्तिका स्रोत नेपाली जनता, प्रजातान्त्रिक परिपाटीका आधार नेपाली जनताले चुनेको संसद भङ्ग गर्नुभयो। त्यही संसदले बनाएको मन्त्रीमण्डल विघटन गराउनुभयो। सारा पार्टीहरूलाई प्रतिबन्ध लगाउनुभयो। प्रधानमन्त्री, सभामुख, मन्त्रीहरू, सांसदहरू, पार्टीका नेता, कार्यकर्ताहरू तमामलाई जो राष्ट्रवादी थिए अराष्ट्रिय तत्व घोषणा गरेर जेल बोज्नुभयो, अपमान गराउनुभयो, यातना दिनुभयो। जो भाग्न सफल भएका थिए भारत प्रवासमा गए। हाम्रो आदरणीय नेता सुवर्णजीको नेतृत्वमा त्यहाँ सङ्गठित भएर प्रजातन्त्र पुनर्स्थापनाका निमित्त अनेक सङ्घर्ष र आन्दोलनलाई जीवित राखे। त्यही अवधिमा 8 वर्षपछि बीपी रिहा हुनुभयो र स्वनिर्वासनमा भारत पुग्नुभयो। पुनः पार्टीलाई सक्रिय गराउन राजाको तानाशाही कदमका विरुद्ध प्रजातन्त्रको पुनर्स्थापनाका खातिर पार्टीलाई सङ्गठित गरेर परिआउँछ भने सशस्त्र सङ्घर्ष पनि गर्ने योजना र रणनीतिका साथ काम प्रारम्भ भए। देशका तमाम युवाहरू, विद्यार्थीहरू, तमाम नागरिकहरू वाक्क तानाशाहीबाट, पञ्चहरूको विकृतिबाट वाक्क भएका आम नेपाली नागरिकहरूको ध्यान त्यसतर्फ आकर्षित भयो। तर विडम्बनाको कुरा, त्यही अवधिमा यो दक्षिण एसियामा बीपीको शब्दमा भन्ने हो भने यो जोन अफ टर्मोइल, उथल पुथलको क्षेत्र बन्यो। सबैलाई थाहा छ सिक्किम के भयो, बङ्गलादेशमा के छ, अफगानिस्तानमा के आदि इत्यादि। त्यो सन्दर्भमा बीपीले यो देशको सार्वभौमतामाथि, यो देशको स्वतन्त्रतामाथि खतरा आइपर्ने हो कि भन्ने आकलनमा पुग्नुभयो र हाम्रा लौह पुरुष नेता गणेशमान सिंह र बीपी कोइराला गम्भीर अध्ययनमा, विश्लेषणमा पुगेर राष्ट्र बचाउनका निम्ति, राष्ट्र बचेन प्रजातन्त्र हो, प्रजातन्त्रको आन्दोलनलाई पनि कायम राख्दै राष्ट्र बचाउनका निम्ति राष्ट्रिय एकता र मेलमिलापको नीति प्रस्तुत गर्दै राजाको आँखा उघार्ने कोसिसमा नेपाल फर्कने उद्घोष गर्नुभयो। आफ्नो मात्रै निर्णय गर्नु भएन उहाँहरूले, निर्णय त उहाँहरू दुईजनाकै हो, तर त्यसको स्वामित्व नेपाली काङ्ग्रेसका सारा कार्यकर्ताले लिन सकुन्, त्यो निर्णयमा प्रतिबद्धता सारा नेपालीको रहोस् भन्ने उद्देश्यले देशभित्रबाट तमाम तरुण विद्यार्थीहरू, कार्यकर्ताहरू, महिलाहरू सब बनाएर बोलाएर सल्लाह गर्नुभयो। तिमीहरू के भन्छौ नेपाल जाने उसमा? हामी साना केटाहरू त्यति बेलाका, हामी त डरायौँ। साथ साथ मुद्दाहरू उहाँलाई मृत्युदण्ड दिन सकिने मुद्दाहरू अदालतको विचाराधीन छन्। पञ्चायतका एउटा प्रधानमन्त्रीले मृत्युको घण्टा बजाइराखेका छन्। पञ्चायतका अर्का प्रधानमन्त्रीले विश्वेश्वरलाई झुन्ड्याउनु पर्छ भन्ने नारा देशव्यापी बनाइरहेका छन्। त्यस्तो सङ्गीन परिस्थितिमा आफू बच्ने हो कि होइन, बचे पनि जनताका बिचमा, साथीहरूका बिचमा रहन पाउने कि होइन स्वतन्त्र रूपमा, बरु म थुन्न तयार छु, मुलुकभित्र बसेर राजाको आँखा उघार्नुपर्छ, अब देश जोगाउनुपर्छ र प्रजातन्त्र पुनर्स्थापना गराउनुपर्छ भन्ने कुरामा राजालाई सहमत गराउनुपर्छ भन्ने दियाले उहाँ देश फर्कनु भयो, गणेश माझी सहित अरू साथीहरूलाई लिएर। परिस्थिति अलिक सुधार हुँदै गयो, तर राजाको आँखा खुलेन।
मौका थियो 33 सालको जनमत सङ्ग्रहका राजाले मुलुकलाई नयाँ दिशामा अग्रसर गर्ने, तर तानाशाहीले उहाँलाई पनि गाँजी राख्यो र आज हुँदा हुँदा तानाशाह सरकार राजा संवैधानिक राजा भएर पनि पुगेन र आज मुलुक यो स्थितिमा छ। राष्ट्रिय एकता र मेलमिलाप अनुरूप यो देशको सार्वभौमता र स्वतन्त्रता अहिले गम्भीर स्थितिमा छ। हाम्रो विविधता बीचको एकता, राष्ट्रभित्रको जात जातिका बीचको एकता, भाषा संस्कृतिका बीचको एकता, धर्म धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, भाइ भाइका सम्बन्धहरू, हिमाल पहाड तराईका कुनै भेद थिएनन्। आज ती जताततै अनेक प्रकारका द्वन्द्वहरू, विविध प्रकारका द्वन्द्वहरू राजनीति मात्रै होइन विद्यमान छन्। राष्ट्रिय एकता भङ्ग भएको छ। अहिले विविधता बीचको एकता भङ्ग भएको छ। सत्तामा दुई तिहाई बहुमत प्राप्त गरेर कम्युनिस्ट पार्टी पदासीन छ, तर त्यसको नेतालाई चित्त बुझेको छैन। हाम्रो पार्टी भए, हाम्रो शासन भए त ड्याम ड्याम निर्णय गर्न सकिन्थ्यो अरे, यो व्यवस्थाले त कामै गर्न दिँदैन भनेर संसदमा कुर्लने यही देशमा छन्, यही व्यवस्थाको अन्तर्गत छन्। हामी त्यसैले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले र उहाँहरू नेताहरूले यो दिनको सम्झनामा मात्रै होइन, उहाँ जस्ता दूरदर्शी नेताहरूको स्मरणमा मात्रै होइन, अब देश बचाउन विखण्डनको दिशातिर अग्रसर भइरहेको देशको स्वतन्त्रता र सार्वभौमता बचाउन अनि साँचो अर्थमा प्रजातन्त्रलाई संस्थागत गरेर कानुनको शासन दिएर मुलुकमा व्याप्त अराजकता, अशान्ति, विभिन्न खाले यो जति पनि छ नि कति भनिरहने, भ्रष्टाचार छ, बलात्कार छ, चोरी छ, डकैती छ, अनेक प्रकारका हत्या हिंसाहरू छन्। विदेशबाट विदेशका इन्ट्रेस्टहरू यहाँ प्रकट रूपमा खेल्न थालिसकेका छन् आफ्ना उद्देश्यले। नेपाल एउटा रणनीतिक हिसाबले पनि संवेदनशील अवस्थामा रहेको दुईटा ठुला छिमेकीहरूका बीचमा सन्तुलन राखेर बाँच्नुपर्ने र आफ्नो विकासको आर्थिक विकासको आधारहरू समाजवाद पीपी कोइरालाको लाइनलाई प्रवर्धन गर्न, नेपाली जनताको जीवनस्तरमा सुधार ल्याउन, हामी गरिबले नसक्ने हो, विदेशी लगानीलाई आकर्षित गर्ने परिस्थिति र कानुन शान्ति र स्थिरता निर्माण गर्न नेपाली काङ्ग्रेसले जवाब दिने समय आएको छ। यो सरकार र यो सरकार चलाउने पार्टीको घमण्ड र उद्दण्डताले देशलाई अझ कमजोर बनाउने स्थिति देखा परेको हुनाले हामी गम्भीर बनाउँ, राष्ट्रिय एकता र मेलमिलापमा उनीहरूलाई पनि हामी आकर्षित गरौँ, त्यो परिधि र सीमाभित्र उनीहरूलाई पनि बाँधौँ, कानुन अनुसार चलौँ, संविधान अनुसार चलौँ। मुलुक यो अनेक प्रकारका विकृति र विसङ्गतिमा हुमलिएर विद्रोहमा परिणत हुने र त्यो विद्रोहले विनाश निम्त्याउने खतराबाट नेपाली काङ्ग्रेसले आज बचाउने प्रण गर्नुपर्छ। त्यही प्रणका निम्ति हामी एक भएर काठमाडौँबाट सन्देश देशका कुना काप्चामा पुर्याउन हामी सफल भयौँ। देशमा आज यही जागरण छ, देशभरि 77 जिल्लामा यही कुरा, यही चिन्ता र यही प्रतिबद्धताका लागि काङ्ग्रेस एकजुट भइरहेको छ। यो परिस्थितिलाई हामी सदुपयोग गरौँ, सशक्त ढङ्गले सदुपयोग गरौँ। तर त्यसका निम्ति एकत्रित काङ्ग्रेस, सङ्गठित काङ्ग्रेस, विश्वासमा आबद्ध काङ्ग्रेस, महासमितिको एकताको घोषणा लिएर साथीहरू जिल्ला पुग्न नपाउने आगो बाटोमा हुँदै यहाँ एकता त भएको छैन भन्ने सन्देश पनि प्रवाहित काङ्ग्रेसभित्रै हुन थाल्यो। दुःखद स्थिति छ यो। त्यसका लागि पनि म निवेदन गर्न चाहन्छु हाम्रो केन्द्रीय सभापतिजीसँग, यसलाई पनि अलिकति कसरी हुन्छ यो स्थितिमा ल्याएर काङ्ग्रेसले आफू विभाजित छ, आफू खण्डित छ, यहाँ पनि अझ गुट गुट विद्यमान छन्, आफै कमजोर छ भन्ने स्थिति रह्यो भने न सरकार डराउँछ, न सरकारको पार्टी डराउँछ, न विदेशीहरू डराउँछन्। यो हाम्रो अनिश्चित भविष्य झन् खराब भएर जान्छ र हामी राम्रो भयो भने असफल राष्ट्र, ज्यादै नराम्रो भयो भने विखण्डित राष्ट्रका रूपमा परिणत हुने यो खतराबाट बचाउनका निम्ति काङ्ग्रेसलाई एक डिङ्गामा राखेर विश्वासमा बाँधेर एउटा अभियानमा संसदभित्र पनि सडकमा पनि हाम्रो सभापतिले अग्रसर गराउनुहुनेछ भन्ने विश्वास लिएर म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।